पहिला चाहिँ जुन पृथ्वीनारायण शाहको पालामा कालु पानीलाई काटेको भनेर पनि हल्ला छ यहाँ।
हो।
तर हाम्रो बालेनजीले मुरी मुरी धन्यवाद छ।
छोप त हुँदैन, खोला भनेको छोपेर त काम बन्दैन नि।
यो त पहिल्यै गर्ने, सुरुमै गर्नै नहुने काम भयो, अब भइसकेको अहिले निकाल्ने त्यो राम्रै हो नि।
ए
यसरी छोप्ने हो भने विधेयक पास गराउन खोला छोप्न पाइन्छ भनेर।
हो, सही हो होइन? एउटा कानुन बनाउनु न होइन?
त्यो चाहियो।
एकदम ठिक छ। I am with Balen sir at this point.
यो चाहिँ अरूले भन्दा यो बालेन सरले गरेको धेरै राम्रो।
उता पानी परेको 15-20 मिनटमा यहाँ बाढी आइपुग्छ।
ए यो खोलामाथि छौँ हामी, अगाडि स्ल्याब भत्काउने काम भइरहेको छ, खोला निकाल्ने काम भइरहेको छ र यतापट्टि हामी अब मन्दिर देख्न सक्छौँ। खोलामाथि मन्दिर तपाईँले स्पष्ट देख्न सक्नुहुन्छ। यो खोलामाथि मन्दिर छ, यहाँभित्र हामी जाँदैछौँ। नमस्कार, म कृष्ण कटेल। काठमाडौँको मध्य भागबाट बग्ने मनमती खोला जुन कालीमाटी हुँदै सोल्टी मोड हुँदै अगाडि बढ्छ र यो खोला पनि झन्डै 10 वर्ष अगाडि, दसौँ पन्ध्रौँ वर्षदेखि यो पुरेको भन्ने कुरा आएको छ। योबाट सन्देश हामी दिन चाहन्छौँ दर्शकवृन्द, बालेन्द्र शाहले यहाँ डोजर चलाइरहेका छन्। कपन खोला, सामाखुसी खोलापछि मनमती खोला।
सानोकाजी महर्जन।
13 नम्बर वडा।
हजुर,
हजुरको त अलि माथि छ होला घर होइन?
यो डुबान क्षेत्रमै पर्छ। बागमती विष्णुमती नाममा त थाहा छ, यो खोलाको नामै तपाईँहरूलाई थाहा छैन क्या।
हो हो,
मनमती भन्छ, नेवारीमा करखुसी भन्छ। करखुसी भनेको एकदम कडा।
करखुसी। ए अँ,
कर पनि कालु पानीलाई काटेको भनेर पनि हल्ला छ यहाँ।
तपाईँको
ए हो
पहिला चाहिँ जुन पृथ्वीनारायण शाहको पालामा कालु पानीलाई यो खोलामा चाहिँ उ गरेको भन्ने चाहिँ किंवदन्तीमा सुन्न आउँछ, सुन्न अब हामीले एक्ज्याक्टली थाहा भएको होइन।
हो, किंवदन्ती छ सायद यो। ए हो, हामीले नै सुनेका थियौँ, पढेका थियौँ, तर कुन खोलो थाहा भएन।
तर यो खोला चाहिँ पहिला कुलो जस्तो देखिन्छ,
यो
अँ,
पछि चाहिँ समुद्रै बन्छ यो खोला।
तपाईँको यता
ए ऐतिहासिकै जस्तो रहेछ नि त खोला त होइन?
ऐतिहासिकै यो डेन्जर खोला हो।
कालु पाण्डेसँग जोडियो।
जोडेको कुनै बेला धान सबै बोकेर जान्छ, कुनै बेला आलु सबै बोकेर जान्छ यसले।
हजुर, एकदमै सर, हजुर।
यो खरे टाइपको खोला हो। तपाईँको यो
बर्खामा दुःख दिने, अघि पछि सुक्ने।
भीमढुङ्गा देउरालीतिर ठुलो पानी पऱ्यो भने यहाँ पानी नै पर्नु पर्दैन।
ए
यहाँ बाढीको चपेटाले यहाँ डुबाउने ठाउँ। अब उता गरा हुन्थ्यो पहिला, धानबारी हुन्थ्यो, गरा भर्नु पऱ्यो, बल्ल खोलामा आइपुग्थ्यो।
ए हो हो हो।
अहिले त्यो छैन, पानी परेको गन्लाङ गुलुङ एकैचोटि खोलामा आइपुग्छ।
दर्शकवृन्द, आज काठमाडौँ महानगरपालिकाले डोजर हानेको खोला मनमती खोला यो दृश्यमा देखिरहनु भएको छ। अब दृश्यमै अर्को देख्न सक्नुहुन्छ खोलामाथिको मन्दिर अथवा शौचालयहरू। उति बेला विद्यासुन्दर शाक्य मेयर हुँदाको पालामा यो बनेको रहेछ र त्योभन्दा अगाडिको स्ल्याब भने त्योभन्दा अगाडि भन्ने हामीले सुनेका छौँ।
विष्णुलाल श्रेष्ठ।
ए
यसमा चाहिँ त्यो स्ल्याब राखिदिएछ, त्यसमा चाहिँ छेकेर सब माथि माथि फर्क्यो, खोला फर्क्यो।
हजुर, स्ल्याब कहिले राखेको यो, कति वर्ष भयो होला?
भयो कमसेकम 15-20 वर्ष भयो होला, निकै अगाडि।
ए निकै अगाडि हो स्ल्याब राखेको? ए यो छोपेको पहिले नै हो?
हुन त यो माथिसम्मै स्ल्याब राख्ने भन्ने यिनीहरूको विचार छ, तर जनताले दिएन।
अँ, जनताले दिएन? ए
हाम्रो जनताको विचार के हो भने यहाँ चाहिँ बाटो बन्नुपर्छ।
अँ, छेउछेउबाट बाटो बन्नुपर्छ।
हाम्रो छेउछेउबाट बाटो बन्यो भने यो ट्राफिक पनि जाम हुँदैन, आफ्नो घर घर जानलाई पनि सजिलो हुन्छ।
हो, हुँदैन, सजिलो हुन्छ।
म रत्नकाजी महर्जन हो, 13 नम्बरबाट।
13 नम्बर वडा।
अहिले
ए भनेपछि अस्ति डुबेछ, हजुरकोतिर नि पुग्यो पानी?
मजाले बग्न नपाएपछि उता डाइभर्ट भएर पर्खाल वाल लडेर भट्केपछि अनि जुन निकास हुन्छ नि, निकास पानी जाने, त्यहाँबाट वार्ती पानी आएपछि अनि यता सँगै पर्खाल भड्केपछि बल्ल त्यहाँबाट गयो।
वाल लड्यो?
यो पुल नछोपेको भए छेक्दैन होला, त्यसरी ओभरफ्लो हुँदैन होला भन्ने लाग्छ।
अब जुन निकाल्दैछन् होइन, महानगरपालिका वडा अध्यक्षज्यू पनि हुनुहुन्छ यता 14को, भनेपछि यो ठिक छ यो काम?
अझ यो मापदण्ड अनुसार 6-6 मिटरको खोलेर बाटै बनाउने पनि प्लान छ क्यारे सरकारको।
हजुर।
त्यो बाटो बनाइदियो भने त धेरै राम्रो हुन्छ नि।
केही सुझाव सरको महानगरपालिकातिर?
महानगरपालिकाका त्यस्तो विद्वानहरू भएको ठाउँमा हामी जस्तोले सुझाव दिनु के छ र, तर जे जति गर्ने भनेर लागि परेको छ त्यो सरर जाओस् भन्ने लाग्छ मलाई।
हस्, thank you sir. हस्, thank you.
हस्, thank you.
मेरो शुभ नाम मोहित शेरचन, म 13 नम्बर वडा बसेँ।
ए 13 नम्बर। अब यो पनि निकालेपछि जनतालाई डुबान नहोला।
100% डुबा नहोला पनि, अनि उहाँको भिजनलाई म एकदम रेस्पेक्ट पनि गर्छु।
हजुर
यो हाम्रो चाहिँ म लगभग यहाँ बसेको लगभग 24 वर्ष जति भयो।
हजुर हजुर,
हामीले यो पनि नगर्नुपर्ने, अब त्यो बेला त्यस्तो बुझिएन।
हो। अँ, खोलामाथि मन्दिर बनाउन नहुने हो।
यतापट्टि एउटा मन्दिर, उतापट्टि एउटा बनाउनु नहुने पनि हाम्रै काम हो यो, खास गर्नु पर्ने। तर यो गर्नु, यो भत्काउनु एकदम राम्रो इनिसिएटिभ हो।
हजुर।
हामीले एकै अकस्मात आएको पनि होइन, उहाँ हामीले नोटिस पाएरै त्यो गरेको हो।
ए
मेरो धर्मनारायण यो मन्दिरहरू हाम्रो यहाँ बासिन्दाहरूले बनाएको स्थानीय हाम्रो
यो मन्दिर हजुरले बनाएको हो कि के? स्थानीय बासिन्दाले होइन? अब यो धेरै यहाँको 13 नम्बरकै बासिन्दाहरूले हामीले सँग भन्नुभयो होइन, उहाँहरूले चाहिँ हामी डुब्यौँ, हामी यो निकाल्नुपर्छ भन्दै हुनुहुन्छ।
हो। ठिक छ, ठिक छ। त्यो 3 नम्बरको वासीहरूले हो। अब यो गर्दा म त यहाँ 73 वर्ष भयो जन्म भएको होइन, त्यसकारण चाहिँ मैले यहाँ के छ कसो सबै थाहा छ।
ए अँ,
जमानामा 50 साल पहिला चाहिँ यो खोला चाहिँ माथि सोल्टीको मोडबाट बगेको, यो त तल छ नि, यहाँ त बिम छ नि होइन।
हो, भनेको यो भत्किन्छ भने
त्यो बेला महानगरले बनाएको मतलब बिम ठुलो ठुलो छ, यसमा चाहिँ अब ट्रकै पास हुन्छ होइन। अब कोरिडोर आउँछ भनेर हामीले चाहिँ मतलब यो त्यो बेला पनि यस्तै मतलब विचारले चाहिँ मतलब हाम्रो यो यहाँबाट माइक्रो चल्छ, यहाँबाट माइक्रो चल्छ भनेर यो चाहिँ राम्रो बनाएको हो।
ए
अब अहिले राम्रो भएन, त्यो हाम्रो गल्ती होइन होइन।
हजुर हजुर
अब हाम्रो समाजमा त राम्रो बनाइदिएको हामी राम्रै भन्नुपर्छ।
खोलाको एरिया त चाहिँ जति चाहिँ फराकिलो भयो त्यति चाहिँ सञ्चालन राम्रो हुन्छ नि खोला।
हजुर
अब त्यो खोला चाहिँ जब च्याप्दै गयो अन्त खोला माथि आयो, माथि आएपछि घर घरमा आयो हेर्नुहोस्।
हो
तर वास्तवमा खोला चाहिँ छेक्ने होइन, खोलालाई त खुल्लै राख्नुपर्छ।
हो, खासै यहाँदेखि तपाईँको त्यहीँसम्म मात्रै रहेछ है, त्योभन्दा अन्त खासै छोपेको रहेछ, अन्त त खुल्लै रहेछ।
त्यति मात्रै छोपिरहेको छ फेरि।
ए
उनीहरूको विचार त माथिसम्मै छोप्ने पनि विचार थियो, मलाई एकचोटि सल्लाह पनि गरेको थियो, माथिसम्मै छोपेर यहाँबाट मोटर घुराउने भन्ने थियो, मोटर चाहिँ घुराउनु आसपास गर्ने घुराउने भन्ने थियो।
ए ए ए हजुर हो
तर त्यसरी हुँदैन, त्यो जब दायाँ बायाँको जग्गाबाट गुऱ्यो भने सबैलाई फाइदा हुन्छ भनेको त्यही हो।
हो,
विकास तामाङ। त्यतिकै त गर्नुभएको होइन होला, केही सोचेर केही फाइदा होस् भन्ने फाइदाकै लागि त गर्नुभएको होला नि, त्यतिकै बेफाइदाको लागि कसैलाई नोक्सान पर्छ भनेर त पक्कै पनि गर्नुभएको होइन होला, अब फाइदाकै लागि गरे हो।
जनता डुबे होइन होइन।
अब के छ भन्दा नि मैले अहिले फेस टु फेस भेटेको पनि छैन होइन, त्यो माथि अब मेरोमा त्यो माथि हेटौँडा पऱ्यो होइन, अब कहाँ बागमती नै अब उनै फरक भयो, जस नाम सुनेको छ होइन, अब ठिक छ।
चस्मा त बालेनको जस्तै रहेछ हजुरको ठ्याक्क। हो हजुर,
अब नेपालको अब बानी नै यही त हो नि, अब कसैले राम्रो काम गरेछ भने खुट्टा तान्ने, ठिक छ।
राम्रो होस् होइन,
अब सुनेको छ राम्रै गर्नु भएको छ होइन, राम्रै अझै पनि राम्रो गरून् है।
होस्। अब हजुरले थाहा पाए अनुसार सर, यो चाहिँ हाम्रो हजुर जस्तै यहाँको स्थानीय पुरानोको पुरानै बस्ती हो कि हजुरहरू पनि उताबाट सिफ्ट भएर आएको?
ढलान होइन होइन, हाम्रो जन्म, हामी त यहीँ जन्मेको, यहाँ माछा मार्ने, यहाँ पौडी खेल्ने, यहाँको पानी खाने, यहाँ त पुरा दायाँ बायाँ रुखै रुखहरू थियो।
ए
हामी
महर्जन भन्ने पनि बुझ्नु पर्यो।
ए महर्जनको यहाँ बढी होइन?
जन्मेकै यहीँ हो। यहाँदेखि भीमढुङ्गासम्म
अझ हजुरहरू पनि उता असनतिरैबाट यता सिफ्ट हुनुभयो कि भन्ने?
असन होइन, ब्रह्मटोल
ए
हाम्रो
टेकु।
ब्रह्मटोलमा। ए
मेन घर हाम्रो ब्रह्मटोल हो बाबुबाजेको होइन।
ब्रह्मटोल। ए हुँदै हुँदै सर्दै आफ्नै खेतमा होइन?
अनि त्यही हो, अंशबन्द गर्दै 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 आएर अहिले त पहिला हाम्रो 6 रोपनी थियो, अहिले आएर 3 रोपनीमा आयो, अहिले हाम्रो 2 रोपनी भइसक्यो।
ए ए
पहिला हाम्रो मेन बाजे बराजु चाहिँ ब्रह्मटोल हो, ब्रह्मटोल हो।
ए ब्रह्मटोलबाट। ए एकदमै। त्यति बेला अब घरहरू कमै हुँदाखेरि पानी आफ्नो ठाउँमा रिचार्ज भयो, आफ्नै हिसाबले बग्यो, मतलबै हुँदैन।
त्यो बेला मतलबै छैन। पहिला त यो पानीको आवश्यकता थियो।
ए
अहिले फेरि मान्छेले जस्तै यो मात्रै होइन, यो जुन विष्णुमती सेन्टर पोइन्टदेखि भीमढुङ्गासँग मान्छेहरूले चाहिँ पेल्ने के खोलालाई, खोला पेलेपछि त जाने ठाउँ भएन, अनि त्यो माथि माथि आउने।
हो। ए अब छ नि हजुर, जस्तो हजुरले जुन भन्नुभयो जस्तो काठमाडौँ उपत्यकाभित्र, त्यो पनि महानगरभित्र होइन, महानगर भनेको कोर सिटी पर्यो, कोर सिटीभित्रका पनि यस्ता खोलाहरू विभिन्न ठाउँमा अझै पनि यो होइन अन्नपूर्ण चोकतिर गयो भने होइन, सानो भर्याङतिर पनि समस्या रहेछ होइन, स्वयम्भूतिर रहेछ होइन, अब उता पूर्वी बेल्टमा कपनतिरै त्यस्तो थियो होइन।
हजुर, धेरै ठाउँमा छ हजुर। अहिले सानो भर्याङतिर छ, यो हाम्रो स्वयम्भूतिर छ, धेरै ठाउँमा छ यस्तो।
यो हुँदाखेरि अब यो खोलाहरू अलिकति संरक्षण गर्ने अभियान चलाएकै राम्रो हो त्यसो भए।
धेरै राम्रो।
अनि हामीले सुनेको त्यहाँ यो कालु पाण्डेको टाउको काटेको खोला भन्छन् त हो, यहाँलाई याद छ?
त्यो त मलाई याद भएन होइन हुन।
हजुर।
त्यो भौजा खुसी भनेको ठाउँमा त त्यो गङ्गालाल त्यो कुरा अलग्गै भयो, त्यो उता भगवती बामा पऱ्यो।
ए भचाखुसी हो हो हो।
यसमा पनि कहीँ माथितिर होला सायद, माथि एउटा कालो पाण्डे कि के पाण्डेको एउटा मन्दिर के स्टुपा पनि बनाएको छ नि, त्यहीँबाट आउनुभयो त्यो
स्तूपा भनेको छ, त्यहीँबाट आउने हो यो खोला? ए ठिक छ ठिक छ, त्यो हिसाबमा त्यहाँदेखि बग्ने।
बग्ने
हजुरको भनाइ पनि तपाईँहरूले सानोमा हुँदा देख्दा पनि यो खोला नै थियो होइन, अब अहिले रोड बनाएर माथिबाट पुरेर
खोला नि थियो। अब रोड बन्यो भने राम्रो हुन्थ्यो, तर घर बन्यो अनि घरबाट जाने चर्बीको पनि अब सेफ्टी ट्याङ्क बनाएन, खोलामा पठाइदियो।
भएन,
खोलामा पठाइदिँदाखेरि माछा पनि जीवित भएन होइन।
मऱ्यो। हो
अनि त्यो खोला विष्णुमती नभएको ढलमती भएको कारण त्यो हो।
हजुर। कुनै समय यहाँहरूले पौडी खेल्ने होइन, माछा मार्ने खोलाहरू अब अहिले ढलमती भयो क्या।
ढलमती भयो। अब त माछाको त केही छैन, निशानै छैन, त्यसको गन्धले नै बाँच्दैन नि, त्यो पनि किरै हो नि माछा भनेको।
हो हो। त्यति बेला पवित्र खोला थिए है तपाईँहरूले थाहा पाउँदै होइन, अब अहिले मान्छे
अब त्यो चाहिँ कहीँ पनि खोला चाहिँ शुद्ध भएन। खोलालाई खुल्लै राख्नुपर्छ।
हजुर
तर जब चाहिँ यो अस्ति चाहिँ 20 मिटरको 40 मिटर भन्ने आयो नि, त्यो चाहिँ अलिकति
हो हो हो, त्यो जायज भएन हो, त्यो सर्वोच्चले निर्णय गर्यो, अदालतले गर्यो।
जायज भएन। कारण किन पहिले नै 20कै कायम भइरहेको छैन, त्यसमा फेरि थपेर 40 गर्दाखेरि त धेरैलाई मर्का पर्छ।
हो हो। त्यो ठिक हुँदैन जनतालाई। हो
त्यो अब बस्ती पनि उठाउनु भएन।
हो
त्यसो हुनाले त्यो बरु खोलालाई कसरी चाहिँ गर्ने अब बार सार लगाउँदैछ क्यारे उता पनि सामाखुसीमा पनि, त्यो सामाखुसी पनि त्यो ठुलो खोला होइन, तर यो समय समयमा मात्रै ठुलो हुने थियो। खोलाले सानो भनेर हेप्नु हुँदैन है।
हो, तपाईँ पनि भनेपछि एउटा यहाँको भोटरै हो?
15-20 भोटरै हो, म पनि उहाँकै भोटरै हो, सपोर्टरै हो।
हो, उहाँको सपोर्टर हो त्यसो भए।
मैले उहाँलाई नै भोट गरेँ यस।
ए हो र?
हजुर
तपाईँले आफ्नो जीवनको पहिलोचोटि भोट हाल्नुभएको होला सायद, होइन?
हजुर, पहिलोचोटि भोट हालेको थिएँ।
त्योभन्दा अगाडि चाहिँ तपाईँ उमेर पुग्दैन थियो होला, होइन?
हो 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 हो, 100% 100%।
ओहो, इतिहास रचिएछ क्या। अब जीवनको कालखण्डमा तपाईँले अब 8औँ 9औँचोटि 10औँचोटि भोट हाल्नुहुन्छ आगामी दिनमा, होइन?
हजुर हो, हजुर,
तर फर्स्ट भोट कसलाई थियो भन्दा बालेन शाहलाई थियो।
बालेन सरलाई थियो।
अनि त्योबाट गर्व छ तपाईँलाई?
मलाई एकदम गर्व छ, I feel proud बालेन सरले यस्तो ठुलो ठुलो इनिसिएटिभ लिनुभएको छ। यो भत्काउनु पर्ने चिजै थियो खास, यता त्यो हामीले गर्नु पनि नहुनुपर्ने चिजै थियो।
हजुर।
यो गर्नुभएकोमा बालेन सरलाई धेरै धेरै धन्यवाद छ मेरो तर्फबाट।
केही उहाँलाई सुझाव हजुरको?
हामी जस्तो युवा यदि तपाईँहरूले केही बालेन सर जस्तो मान्छेले केही गर्न चाहनुहुन्छ भने हामी जस्तो युवा चाहिँ फुल सपोर्टर छौँ हामी।
हजुर
केही गर्न चाहनुहुन्छ भने अगाडि बढ्नुहोस्, हामी सपोर्ट गर्छौँ। अरू खुट्टा तान्ने चाहिँ तान्ने छन् होला, तर हामी सपोर्टमा छौँ।
हजुर। जनता सरको उद्देश्य पनि करिडोर निर्माण होस् भन्ने।
करिडोर निर्माण होस्। म त यहीँ बसेँ, मै जन्म भएको 74 वर्ष भएँ, मेरो दिदी अब सबै यहीँ जन्मेको हो होइन।
ए
तर अब त्यसकारण चाहिँ नि राम्रो काममा हामी असहमत छैन। असहमत भए झगडा गरेर आउँछौँ नि त, उहाँसँग चलाउँछौँ नि त होइन, त्यो होइन।
हो, ठिक छ। जनताको
6 मिटर अब अर्को फेरि हाम्रो 20 मिटर भनेको छ, त्यो 20 मिटरमा हामी आज यहीँकै जनताहरू जुलुस गरिरहेको छ होइन।
ए यो त 20 मिटर त अव्यवहारिक छ।
अब बालेनजीले हामीले सूचना दिनुभयो। अब हामी त आगो बलेको जनताहरू आगो बल्यो कि अब यो घर गएपछि हामी कहाँ बस्न जाने र?
होइन, सर्वोच्चले निर्णय गर्यो भन्नु न। सर्वोच्चले निर्णय गर्यो,
हामी त आत्मदाह गर्ने बाहेक व्यापार छैन,
अदालतको निर्णय हो त्यो, बालेनको होइन। त्यो अव्यवहारिक छ, जनतालाई उठाउन पाइँदैन, सकिँदैन त्यो, होइन?
होइन, पाइँदैन होइन। 6 मिटर चाहिँ मतलब पहिला अब 13 फुट थियो, त्यसलाई 6 मिटर गर्नुभयो। अब नक्सा पनि पास रोकिरहेको छ। तर हाम्रो बालेनजीले हामी मुरी मुरी धन्यवाद छ।
ओहो,
सायद बालेन सरलाई अरू अरूले अब कसैले मन नपराउनु होला, तर 90%ले चाहिँ ओके नै गरेको छ।
जे होस् सबैको लागि होस्।
तर यो सबै निर्मूलै गर्नुपर्छ मेरो हिसाबले पनि, सबै निर्मूलै गर्नुपर्छ। जस्तै स्वयम्भू सानो भर्याङ कहाँ कहाँ छ भन्छ नि, निर्मूल गर्नुपर्छ।
हो, सरको केही सुझाव छ?
यो खोलाको वास्तविक नाप नक्सा के हो त्यो चाहिँ सार्वजनिक गर्नु पऱ्यो कि। यो वडाकै बजेटमा खोला पेल्ने, दायाँ बायाँ वाल लाउने, खोलाको त्यो नाप नक्सा कति हो त्यो यकिन नहुने होइन, जनप्रतिनिधिहरूकै अगुवाईमा खोला पेल्ने जुन काम भएको छ त्यो रोक्नको लागि यो अधिकार सम्पन्न बागमती अन्तर्गत पर्छ क्यार होइन, एउटा डिपिआर तयार गर्नु पऱ्यो चाँडोभन्दा चाँडो।
हो, ओहो,
यो खोलालाई जुन जथाभावी रूपमा सरकारी बजेटै ल्याएर खोलालाई सार्वजनिक ठाउँलाई जुन अतिक्रमण गर्ने यहीँ देखियो, सुन्न आएको यो महानगरपालिकाकै बजेट हो भन्ने सुन्छु।
ए त्यही त, अब एउटा जनताको र करको पैसालाई कहिले खन्याउने कहिले निकाल्ने होइन, त्योभन्दा नि एउटा दिगो विकास।
दिगो विकास।
अब फेरि यो त हेर्नु न, उताबाट स्ल्याब निकाल्दा त यो त फेरि माथि पऱ्यो नि त, यो के गर्नुपर्छ त अब?
पर्यो। अब यो के गर्ने, अब त्यो प्रशासनले के भन्छ होइन त, त्यसैको लागि नि रोकथामको लागि यो बनाएको हो हिसाबले।
हो होइन त, यो मन्दिर होला फेरि। ए जनतालाई नहोस्, बेरमर्का नपरोस्, नडुबोस्।
नत्र त्यो पनि होइन कि त्यो बाटो चाहिँ बनाउने उद्देश्य नि यो चाहिँ बन्द गरेपछि त मन्दिर त भड्काउँदैन,
ए ए भनेको चाहिँ ठिक हो त्यो
त्यो उद्देश्य हो यो होइन। किनभने मन्दिर चाहिँ त्यो चाहिँ खोलामाथि बनाउने होइन नि,
होइन। ए तपाईँहरू भनेपछि यो पनि ठिक छैन भन्नुहुन्छ।
हिसाबले त ठिक छैन।
बाटो
खोलालाई ठोकेर त मन्दिर बनाउनु मिल्दैन
जस्तो अलिकति यहाँले सुझाव दिँदाखेरि अहिलेको बालेन शाहलाई के सुझाव दिनुहुन्छ तपाईँ?
होइन। अब चाहिँ कुनै पार्टीमा नलागिकन उहाँ चाहिँ फट्ट निस्कनु भयो, मेयर बन्नुभयो, ठिकै छ, उहाँले अनुसन्धान गरेको होला, उसका सल्लाहकारहरू पनि राम्रै पऱ्यो जस्तो लाग्छ।
ओहो, हजुर,
किनभने सल्लाहकार राम्रो पऱ्यो भने काम गर्न सजिलो हुन्छ, अहिले सल्लाहकार बिग्रियो भने राम्रो गर्न सकिँदैन।
हुन्छ, सकिँदैन,
सल्लाहकारहरूको मात्रै पनि कुरा सुन्नु हुन्न, किनभने कुनै कुनै कहीँ घुसपेट पनि हुनसक्छ, त्यो पनि विचार गरौँ भनेर बालेनजीलाई हामी सुझाव दिन्छौँ।
हुनसक्छ, सुझाव दिनु।
अब हाम्रो चाहिँ मतलब कोरिडोर चाहिँ मतलब 6 मिटरमा हामी तयार छौँ, मुआवजा दिनुपर्छ होइन।
ए हो
तपाईँहरू कहाँबाट खोल्ने हो, यो बिचबाट खोल्न पाउनुहुन्न होइन।
हो,
अब तलबाट खोलेर आउनुहोस् होइन, 6 मिटर। अब 20 मिटर लिन्छु भनेर भनेकोमा हाम्रो बालेनजीले रोका जस्तै मतलब हामीले चाहिँ मतलब के सूचना दिनुभयो, त्यसमा हामी मुरी मुरी धन्यवाद छौँ।
एउटा सूचना दिनुभयो तपाईँहरूलाई। हो, अब उस्तै पारेर त विष्णुमती छोप्न थालियो भने के होला हालत?
होइन, कस्तो उल्टो भने यहाँ होइन, हाम्रो जस्तै नियम कानुनमा त खोला छोप्न पाइँदैन भनिरहेछ त, तर पाइँदैन पनि भन्ने, तर खोला पनि छोप्ने भनेपछि त्यहाँ के त षड्यन्त्र छ होइन?
यसो खोला छोप्नेको पनि नियत राम्रै होला, गन्ध आउँछ, साह्रै गन्ध आउँछ। तपाईँ सुक्खा टाइममा आयो भने यहाँ बसी नसक्नुहुन्छ, यो ढलको गन्ध वरिपरि तपाईँ बस्न सक्नुहुन्न होइन। अब त्यसको लागि त राम्रो होला, तर जुन बाढीको लागि त त्यसको समाधान त भएन।
ढल निकास भएन।
अहिले तपाईँको केही नभए पनि दसौँ करोडको क्षति भयो, लगभग 200 घर जति डुब्यो होला, मानवीय क्षति त भएन होइन।
ओहो।
यही खोला मान्छे बगाउने खोला हो।
अझ हामीले
तपाईँको 56 सालमा 2 जना मान्छे आफ्नै अगाडि बगाएको खोला हो यो।
ओहो। देखिरहेका छौँ यो कपनको जुन देख्यौँ, सामाखुसीको देख्यौँ र महानगरपालिकाले अब यो मनोमती खोलामा पनि एउटा जनतालाई डुबान मुक्त गर्ने प्रयास चाहिँ गर्दैछ। त्यसैको कारणले सरकारले अब भ्याकेटमा जाँदैछ होइन, पुनरावलोकनमा जाँदैछ, जाओस्।
होइन, हजुर हजुर। तर अब यहाँ हाम्रो चाहिँ मतलब अरूले भनेको यो उसमा चाहिँ त्यो सुराकीको भरमा काम गर्नु भएन उहाँहरूले।
हो,
सबै कुराहरू यहीँ आउँछ, त्यसलाई समाधान गर्ने अब बालेनजी त हाम्रो अब एउटा त्यसको चाहिँ नि हाम्रो त महारथी भयो होइन। त्यो हाम्रो डल्लो हाम्रो मुखबाट यो बासन लिन नपरोस्, हो कि होइन?
यो खनेकोमा चाहिँ तपाईँ तयार हुनुहुन्न त्यसो भए?
ए तयार होइन, तयार छु भने मतलब राम्रो होस् न, हामीले गन्ध सुन्न नपाओस् होइन, यत्रो यत्रो डल्लो नबगाओ चाहिँ मतलब हामीले उहाँले भन्नुभएको छ कि यहाँ चाहिँ के भन्नुभएको छ, त्यो हामीले हेर्नु पाएपछि त्यो जस्तो ठुलो अरू के छ होइन।
दिशामुक्त ढलमुक्त। हस्, thank you, thank you.